विश्वमै लोपोन्मुख घडियाल गोही प्रजनन कार्य बर्दियामा 32 वर्षपछि सफल भएको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा घडियाल गोहीले गत वर्ष अन्डा पारेर कोर्लेका सबैजसो बच्चा हुर्केका छन्। 2040 सालबाट बर्दियामा गोही प्रजननको लागि प्रयास भइरहे पनि बच्चा हुर्किएका थिएनन्। गत वर्ष घडियालले 34वटा बच्चा जन्माएकोमा 24वटा हुर्किएका छन् भने यस वर्ष 14वटा बच्चा हुर्कँदै गएका छन्।
सुरुमा हामीले चाहिँ नदीबाट घडियालको अन्डाहरू लिएर आएर चाहिँ बालुवामा राख्ने, त्यहाँबाट चाहिँ बच्चा उत्पादन गर्ने कोसिस गऱ्यौँ। त्यो चाहिँ त्यति सक्सेस भएन, बच्चाहरू जन्मे पनि हुर्किएनन्। अब गत वर्षदेखिबाट चाहिँ हाम्रो यहीँ रहेको पोथीले अन्डा निकाल्ने, त्यो अन्डाबाट चाहिँ बच्चा निकाल्ने।
पछिल्लो समय बर्दियामा वयस्क र अर्धवयस्क 12वटा तथा बच्चा 38वटा गरी 50 गोही रहेको निकुञ्जले जनाएको छ। 2040 सालमा गोहीबारे जनचेतना जगाउने भन्दै चितवनबाट 4वटा र पटक पटक गरी झन्डै 12वटा घडियाल बर्दिया ल्याइएको थियो। गोही संरक्षणका लागि भन्दै सुरुमा नदीबाट अन्डा ल्याएर गोही पालन गरिएको भए पनि अहिले निकुञ्ज गोही प्रजनन केन्द्रको रूपमा चिनिन थालेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029मा संरक्षित घरसिने वन्यजन्तुको सूचीमा रहेको घडियाल नेपालको बबई, कर्णाली, राप्ती र नारायणी नदीमा मात्र कम सङ्ख्यामा देख्न सकिन्छ। प्रेम बुढा, बर्दिया।